सम्भवतः अहिलेको सबभन्दा बढी थारू नेताहरू आफ्नो हाम्रो चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। प्रत्येक वडा स्तरमा, हाम्रो चाहिँ स्थानीय स्तरमा, सङ्घीय स्तरमा र प्रदेश स्तरमा गर्दै हुनुहुन्छ। म थारू नेताहरूलाई प्रश्न गर्न चाहन्छु, आज हाम्रो भोटले तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो भोटको कति पालना गर्नुभएको छ, त्यसको उत्तर आज यस मञ्चबाट दिन सक्नुहुन्छ। र अर्को कुरा, नेता यहाँ उपस्थित हुनुभएको छ, पार्टीको एकदम श्रद्धेय नेताजीहरू हुनुहुन्छ, धेरै ठाउँबाट आउनुभएको छ। हाम्रो थारूहरूको चाहिँ गण्यमान्य मान्छेहरू हुनुहुन्छ। हामी महिलाहरू थारू जनजातिबाट बिलोङ गरिराख्दाखेरि हामी त्यहाँबाट महिलाहरू चाहिँ कति उपस्थित छौँ र हामी जनजातिबाट भइराख्दाखेरि जनजाति भनेको मातृसत्तात्मक समुदाय हो र मातृसत्तात्मक समुदायले कति उपस्थित गरेको छ यहीबाट देखिन्छ। यदि हामी हाम्रो कल्चरलाई चाहिँ मान्न सक्दैनौँ, हामी हाम्रो कल्चरलाई चाहिँ जोगाउन सक्दैनौँ भने यस्तो कार्यक्रमको कुनै औचित्य छैन। जुन दिन हामी हाम्रो कल्चरलाई, हाम्रो पहिचानको कुरा गर्छौँ, नेताजीहरू यहाँ उपस्थित हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ सम्पूर्ण कुनै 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 न कुनै संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ, कुनै न कुनै संस्थामा त तपाईँहरू हुनुहुन्छ र त्यसको लागि हामी हाम्रो पहिचानलाई कति जोगाएको छ यहीँबाट उपस्थित हुन्छ, यहीँबाट थाहा हुन्छ। आज हामी जनजातिहरू, सम्पूर्ण जनजातिहरू, थारू मात्र होइन, देशको प्रत्येक कुरा कुरामा हामी संस्कृति जोगाइराखेका छौँ। त्यही संस्कृति बेचेर नेपाल सरकार पर्यटन वर्षको 2020 मनाइराखेको छ र त्यसको सम्मान कति गरेको छ यहीबाट थाहा हुन्छ। किनकि आज हामीसँग सम्पूर्ण नेताजीहरू हुनुहुन्छ, यो कुरा सांसदसम्म गुन्जिनुपर्छ। म भन्न चाहन्छु, हामी माघी महोत्सवको दिन हो, आज रिस राग मनमा जति कुरा हुन्छ सबै पोख्नुपर्छ र भोलिबाट हामीले चाहिँ नयाँ कामको ठडानी गर्छौँ। यो हाम्रो संस्कृति हो। यो संस्कृतिलाई जोगाउनको लागि हामी युवा, हामी महिला, हामी
पत्रकार बन्धुहरू, यहाँ उपस्थित भएका आदरणीय थारू भाइ, दाजुभाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले माघी उत्सवमा, माघीमा नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण थारूहरूलाई मात्र होइन, नेपालभरिका आदिवासी जनजाति, विभिन्न क्षेत्रमा बसोबास गर्ने जातहरूलाई तराई मधेसदेखि लिएर पहाड हिमाल तराईदेखि र मधेसदेखि र सम्पूर्ण साथीहरूलाई म माघीको तर्फबाट शुभकामना दिन चाहन्छु। उहाँहरूको व्यक्तिगत र संस्थागत रूपमा उहाँहरूको प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु। आज माघी उत्सव 2076 साल, आज हामी यो टुडी खेलकोमा हामी माघी उत्सव मनाइराखेका छौँ। आदरणीय साथीहरू, सबभन्दा आज म दुःखको कुरा गर्दैछु। आज क्रान्तिको नायक हाम्रा उद्घोषक सरले, उद्घोषीले भनिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टीका कार्यकारिणी अध्यक्षज्यू आन्दोलनको नायक, जनआन्दोलनका नायक, माओवादीका नायक, उहाँहरू 10 वर्ष आन्दोलन गर्नुभयो। 52देखि सम्म 60सम्म 68सम्म उहाँहरू आन्दोलन गर्नुभयो। यो देशको लागि राजा हटाउने विभिन्न कुराहरू आन्दोलन गर्नुभयो। धेरै मान्छेहरू सादा प्राप्त भए, शहीद भए। एकातिर आर्मीहरू प्रशस्तै मरे, पुलिसहरू प्रशस्तै मरे, जनताहरू 17,000 भन्दा बढी मान्छेहरू मरे त्यो आन्दोलनमा। 62-63 को आन्दोलनमा व्यापक रूपमा जनधनको क्षति भयो। तराई र मधेसको आन्दोलन व्यापक रूपमा जनधनको क्षति भयो। थारू आन्दोलन भयो, जनधनको व्यापक क्षति भयो। मैले कार्यकारिणी प्रमुखलाई यो सरकारलाई प्रश्न गर्न चाहन्छु, आज तपाईहरू आन्दोलन गर्दाखेरि आज देखिराखेका छौँ। तपाईहरू आन्दोलन गर्ने व्यक्तिहरू प्रधानमन्त्री बन्नु भएको छ, सभामुख उपसभामुख बन्नु भएको छ, राष्ट्रपति बन्नु भएको छ, उपराष्ट्रपति बन्नु भएको छ, विभिन्न तहमा पुग्नु भएको छ। थारूहरू आन्दोलन गर्दाखेरि, आफ्नो पहिचानको आन्दोलन गर्दाखेरि, आफ्नो अधिकारको आन्दोलन गर्दाखेरि आज जेलमा सरेको छ। मान्य भएको व्यक्ति आज जेलमा छ र धेरै व्यक्तिहरू आज मुद्दा लागेको छ। झुट्टा मुद्दा आज प्रचण्डजीले म आग्रह गर्न चाहे, तपाईँले 3-4 महिना अगाडि कमिटमेन्ट गर्नुभएको थियो, हामी डेलिगेसन गएका थिए। आज अहिलेसम्म थारूहरूको मुद्दा किन फैसला भएन र किन छुटेन? तपाईँको पार्टीको मान्छेहरू हामी देखा छौँ, तपाईँका पार्टीका मान्छेहरू हामी देखा छौँ। थारू भएर नै हो कि आज यो थारूहरू यो ठाउँमा जेलमा बस्नुपर्ने? तपाईँका पार्टीहरूको हामी देखा छौँ। कुनै तरिकाबाट, राष्ट्रपतिबाट हो या कुनै परिबाट मुद्दाहरू फिर्ता भएको हामी देखा छौँ। त्यसै कारण मैले आग्रह गरेँ, कारखाना प्रमुख लगायत उहाँका साथीहरूलाई आग्रह गरेँ, कहिलेसम्म थारूहरू जेलमा बस्छ, कहिलेसम्म यो धरतीपुत्र कहिलेसम्म जेल बस्छ? तपाईँले कमिटमेन्ट गर्नुभएको थियो 3-4 महिना अगाडि, भाद्र मात्रै तपाईँले सुनसरीमा मलाई अगाडि कमिटमेन्ट गर्नुभएको थियो, हामी चाँडोभन्दा चाँडो थारूहरूलाई जेलबाट मुक्ति गराउँछौँ। आज यही मासमा तपाईँलाई आग्रह गरे, कहिलेसम्म छुट्छ थारूहरू, त्यो आग्रह गरे चाहे। आदरणीय साथीहरू, मैले दोस्रो आग्रह फेरि गरेँ आज तपाईँहरूको अगाडिमा। नेपालको जनसङ्ख्यामा माघी पर्व थारूले आदिवासीले मात्रै मनाउने होइन। आज देखिराख्नु भएको छ यो ठाउँमा थारूहरू, आदिवासी थारूहरू माघे मनाइरहेको छ, माघी उत्सव मनाइरहेको छ। एकातिर मगर थारू पनि माघी उत्सव मनाइरहेको छ। अब थारू र मगरको जनसङ्ख्या जोड्नुहोस्, त्यति मात्र होइन, नेपालभरिमा धेरै जातहरू माघी उत्सव मनाइराखेको छ, माघी मनाइराखेको छ। तर यो सरकारले, म के आग्रह गर्न चाहन्छु, सार्क गेम हुँदाखेरि, एउटा कुनै प्रोग्राम हुँदाखेरि, कुनै देशको राष्ट्रपति आउँदाखेरि यो देशमा 3 दिन बिदा हुन्छ, 2 दिन बिदा हुन्छ, 1 दिन बिदा हुन्छ। जसको पहिचानको लागि, जसको आफ्नो धर्म सांस्कृतिक पहिचानको लागि उसको बिदा काटिन्छ। म आग्रह गर्छु, नेपालमा 25-30% थारू मात्र होइन, अन्य जातहरू मगर लगायत आदिवासीहरूले यो माघी सङ्क्रान्ति उत्साहको र पर्वको रूपमा मनाउँछ। तर एउटा राष्ट्रपति आउँदाखेरि बिदा हुन्छ र हाम्रो भएको बिदालाई काट्छ। त्यहीबाट के हुन्छ, बिदा काटेर समृद्धि र संस्कृति बच्छ र यो देशको प्रगति हुन्छ। सबै बिदा काट्नुहोस्, दसैँको बिदा काट्नुहोस्, दसैँ र तिहारको बिदा पनि काट्नुहोस्। म आग्रह गर्न चाहे। थर्ड आग्रह तपाईँहरूलाई मैले आग्रह गर्न चाहे, संविधान घोषणा भइसकेको छ। संविधानमा छात्रवृत्तिको म कुरा गर्दैछु। हामी मान्नेहरू थारूहरू 7% नेपालभरिमा थारूहरू छन्, त्यसमा 7जना समानुपातिको मान्नेहरू आउँछ। अहिले शिक्षा मन्त्रालयमा डाक्टर र इन्जिनियर पढ्नको लागि छात्रवृत्ति निकालेको छ, तर त्यहाँ थारू कोटा छैन। अहिले नेपालको संविधानमा थारूहरूको छुट्टै क्लस्टर छ, छुट्टै किसिमको पहिचान छ, छुट्टै किसिमको संविधानमा लेखिसकेको कुरा यो सरकारले किन अहिलेसम्म कार्यान्वयन गरेको सकेको छैन? सबै मधेसीलाई हुने, दलितलाई हुने, मुस्लिममा हुने, तर आदिवासीलाई राखेर थारूलाई नै नगर्छ। त्यसै कारणले मैले आग्रह गर्न चाहे प्रमुख अतिथिलाई, आजको दिनमा घोषणा गरिदिन यो संविधान अनुसार संविधानको कार्यान्वयन गरेर अहिलेको लागि म आग्रह गर्दा अन्तमा सम्पूर्ण साथीभाइहरूलाई उत्सव साथ।
यो दुःखद पार्ट हो। यो आज हाम्रा मुद्दा लागेका साथीहरू जेलमा छन्, केही छुटेका छन्, तर आज उहाँको परिवार बालबच्चाको मुख हात जोड्ने हात छिनिएको छ। म अनुरोध गर्न चाहे, आज हाम्रा थारूहरूमाथि लगाइएका झुठा मुद्दा तुरन्त सरकारले फिर्ता लिनुपर्छ। र म अनुरोध गर्न चाहे, अब के अरे धनगढी अपिल अदालत पश्चात पुनर्गठनको लागि हामी दिपाली मुद्दा गरेका छौँ। त्यसको पेशी 7 गते हो, यही माघको 7 गते हो। म भन्न अनुरोध गर्न चाहे सरकारसँग, र यो झुटा मुद्दा त्यहीबाट खारिज होस्, त्यही उच्च अदालतबाट जिल्लाबाट भएको फैसला बदर होस् भनेर म अनुरोध गर्न चाहे। र आज हामी यस्ता धेरै घटनाहरू भोग्दै आइरहेका छौँ। मेरो पूर्व के अरे सभापतिजीले भनिहाल्नुभयो, 59 सालमा सरकारले स्पेसल थारू कर्मचारीको लागि बिदा दिएको थियो। त्यसपछि 63मा आएर राष्ट्रिय पर्वको घोषणा गरेर हाम्रो थारूको यो पर्वलाई सम्मान गर्नुभएको थियो। तर आज फेरि यही सरकारले आज लास्ट इयरदेखि त्यो हाम्रो सम्मानलाई फेरि अपमानमा बदलिदिनु भयो, यसको हाम्रो आपत्ति रहेको छ। यो आज यो देश सबै साझा हो, सबैले समान अधिकार उपभोग गर्न पाउनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ, सबैले आफ्नो संस्कृतिलाई आफ्नो पर्वलाई समान रूपमा मान्नुपर्छ। तर आज यही सरकारले दुई नीतिको अवलम्बन गरेको छ। आज हाम्रो यो 5-7वटा जातको सांस्कृतिक पर्व काटेर के देश समृद्धि हुने हो त? आज समृद्धि हुने हो त? आज दसैँ तिहारमा त्यत्रो विवाह दिइन्छ भने त्यो कटौती किन नहुने? म यो भन्न चाहेर यो विधा हाम्रो स्थापित हुनुपर्छ भनेर म सरकारसँग, सरकारका प्रमुख पार्टीका आज कार्यकारी अध्यक्षजी हुनुहुन्छ, यसले स्थापित हुनुपर्छ भन्ने हाम्रो थारूहरूको माग हो। यो म अनुरोध गर्न चाहे, आज अब यो माघीको बारेमा त यहाँ सबलाई अवगत नै छ माघी के हो भनेर। किनभने आज त्यत्रो समुदायले थारूको मेन पर्व।